तपाईँ को भन्ने भन्नु, तपाईँले के भन्नुहुन्छ?
म आफ्नो परिचय दिन्छु, म यो हो भन्छु होइन।
अनि तपाईँले त्यो नाम त के जन्मजातै भयो कि पछि राखिदियो?
त्यो त पछाडि राखेको हो, त्यो त मान्छेले मानेर भएको हो त्यो नाम त।
पछि राखिदियो। तपाईँको यो पनि तपाईँको हात हो, यो पनि तपाईँ होइन, यो पनि तपाईँको खुट्टा हो, आँखा पनि तपाईँको हो।
त्यो पनि मानेर भयो।
आँखा ल यो मानेको, कपडा मानेको, खुट्टा मानेको, भुँडी मानेको, टाउको मानेको, सबै मानेको भने आखिर यहाँ सबै तपाईँको भने तपाईँ चाहिँ को हो? हो यही तपाईँ हो कि खोज्ने भनेको, who am I भन्छ नि। म आखिर यहाँ के रहेछ त? म आँखा पनि होइन, आँखा फुट्यो नि म त बाँच्छु नि, नाक नभए पनि बाँच्छु, मुख नभए पनि बाँच्छु, कान नभए पनि बाँच्छु, सबै मरेर पनि, सबै नभए पनि एक चिज रहन्छ, त्यो चिज के हो? त्यही हो इनर्जी भने पनि, आत्मा भने पनि, सुपर पावर भने पनि, कन्सियसनेस भने पनि आखिर यहाँ त्यो हो। त्यसको बोध गर्न सकियो भने चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँले चाहे खुसी हुन पनि सक्नुहुन्छ, दुखी हुन पनि सक्नुहुन्छ। हेर्नुहोस्, अब के भन्दाखेरि दुःख सुख भन्ने कुरा चाहिँ एउटा भाइब्रेसन हो कि। भाइब्रेसन भनेको भर्खर आउँछ जान्छ भनेको। तपाईँलाई थाहा, तपाईँ त झन् मेडिकल सेक्टरको मान्छे, रातभरिमा चाहिँ कति बिलियनहरू कोर्स चाहिँ मरेर फेरि रिबिल्ड हुन्छन् भनेपछि पीडा पनि आज रहन्छ भोलि छोड्छ, दुःख सुख पनि आज रहन्छ भोलि जान्छ भनेपछि सबै कुरा अनित्य भन्छ।
हुन्छ।
आध्यात्ममा चाहिँ अनित्य हो, सबै कुरा चाहिँ अनित्य हो भनिसकेपछि चाहिँ मान्छेले जस्तो तपाईँले एउटा फिल्म हेर्नु भने राम्रो फिल्म मनपर्छ, सुरुमा मनपर्छ, तर यदि त्यही फिल्म राम्रो हो भने त 10 चोटि हेर्दा पनि फेरि म राम्रो त्यत्तिकै राम्रो लाग्छ र लाग्दैन नि। किन लाग्दैन भन्दाखेरि त्यसमा चाहिँ ध्यान गएन, कन्सियस भइएन त्यो कुरामा।
त्यसको
जति जति कन्सियसनेस भएर कन्सन्ट्रेसन गर्नुपर्ने हो, ध्यान केन्द्रित गर्नुपर्ने हो, त्यति चाहिँ नभएको कारणले गर्दा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि हामीले जसरी हुन्छ मनलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, सबै कुरो मनमै रहेछ भनेपछि मन के हो, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, यति मात्रै कुरा पत्ता लगाइयो भने यो कुरा साइन्ससँग पनि छैन। हेर्नुहोस्, साइन्सले के भन्छ भन्दा ब्रेनमा यति जस्तो 18 बिलियनवटा सेलहरू हुन्छन्, एउटा सेल भनेको एउटा कम्प्युटरभन्दा पनि खतरा हुन्छ, यति न्युरोन्स हुन्छन् भनेर भन्न सक्छ। अब राइट ब्रेन युज गर्ने कसरी हो भनेर भन्न सक्दैन। अहिले के भनिरहेको छ भन्दाखेरि देब्रे हातले राखेर लेखे पार दाहिने चल्छ, दाहिनेले लेखे देब्रे चल्छ, जे कुरा लेफ्टले गरिन्छ त्यो राइट ब्रेन चल्छ, राइटले गर्ने चाहिँ लेफ्ट ब्रेन चल्छ भनेर त्यति चाहिँ भन्न सकेको। तर चाहिँ फुल्ली चाहिँ कसरी युज गर्ने भने होइन। अनि मनको बारेमा त साइन्स त अनभिज्ञ नै छ। हेर्नुहोस्, यो फिलिङ कहाँबाट आयो, यो फिलिङ निकाल्ने चिज के हो, यो दुःख कहाँबाट पैदा भएको, यो सुख कहाँबाट पैदा भएको भनेपछि यो मन भनेको एकदम सूक्ष्म चिज हो। यसलाई बुझ्न सकियो भने सबै कुराको समाधान यसैमा छ।
बुझ्ने बाटो के हुनसक्छ?
बाटो भनेको त अरू बाटो केही छैन। हेर्नुहोस्, तपाईँले मलाई यो मेडिकलमा लिएर सुई लगाइदिएर गर्न सक्नुहुन्न होइन, भनेपछि मैले बताएर नि तपाईँ आफै गर्न सक्नु भनेको केही कुरालाई चाहिँ फिलिङ गर्न सकिन्छ। जस्तो धेरै कुरा हुन्छ नि त, जस्तो यो हावा देख्नु भएन, हावा त छ नि, छ र ल हावा के हो भनेर तपाईँले भन्न सक्नुहुन्न।
छ।
त्यस्तै चाहिँ संसारका धेरै कुरा छन्, त्यसलाई चाहिँ नाप्न, अनुभव, नाप्न तौल्न चाहिँ सकिन्न, तर चाहिँ अनुभव गर्न चाहिँ सकिन्छ। बुझ्नुभयो?
भनेपछि मान्छे खुसी हुनलाई चाहिँ के गर्नु पर्यो?
खुसी हुन लागि चाहिँ खुसीको स्रोत आफै हो भन्ने जान्नु पर्यो। मेरो हिरो मै हो भन्ने जान्नु पर्यो। भनेको सारा दुनियाँ भनेको त तपाईँले देखेको मात्रै हो। तपाईँले जस्तो देख्नुहुन्छ, रातो चस्मा लगाए रातै देखिने, कालो चस्मा लगाए कालै देखिने। दुनियाँ त तपाईँ जस्तो तिनीहरूले त्यस्तै रियाक्सन गर्छ।
खुसीको अरू तरिका के हुनसक्छ?
खुसीको अरू तरिका त के छ भन्दाखेरि मान्छे हो, मान्छेलाई आजभन्दा धेरै, जस्तो तपाईँलाई कुर्सीमा योभन्दा अग्लो कुर्सी ल्याइदियो भने सायद अग्लोमा बस्न त रुचाउनुहुन्छ होइन, तर चाहिँ खुसीको मेन स्रोत चाहिँ मनै हेर्नुहोस्, केमिकलै हो। जस्तो केमिकल आफूले चाहे अनुसार चाहिँ केमिकल रियाक्सन गर्नु सके पर त्यो जस्तो राम्रो केही हुन्न। अरू खुसीको कुरा के भन्दाखेरि लिभ इन the present भन्छ, वर्तमानमा जिउने। तपाईँ भर्खर मेडिकल सेक्टरमा सुई लगाइदिँदाखेरि भविष्य सोच्नुभयो भने त्यो उपचार पनि राम्रो हुन्न, तपाईँको काम पनि राम्रो हुन्न। भनेपछि तपाईँ जे गरिरहनु भयो त्यसैमा तपाईँको ध्यान गइगयो भने, जस्तो अब मैले फिल्मको उदाहरण दिएँ, फिल्म हेर्दाखेरि मान्छेले भविष्य पनि सोध्दैन, भूत पनि सोध्दैन, दुःख पनि सोध्दैन, खुसी पनि सोध्दैन, भनेको फिल्ममै कन्सन्ट्रेट हुन्छ भनेको त्यसमा डिभोसन हुन्छ र मान्छे खुसी हुन्छ।
डिभोटेड भयो।
अब एकान्तमा बस्दा मान्छे किन दुःखी हुन्छ भनेको मानौँ मलाई बुढेसकालमा रोग लाग्ला, मेरो छोराछोरीले नपाल्लान्, मलाई दुनियाँदारी रोग लाग्ला, गरिबी आउला, भोकमरी लाग्ला, अपाङ्ग भइएला। ल हेर्नुहोस्, अपाङ्ग भएकै छैन, नभएको कुरामा मान्छेले चाहिँ पिर गरेर बस्यो भनेपछि त भनेको दुखी त दुखीको कारण त त्यही भइगयो त।
त्यसपछि दुखी हुन्छ।
अब हेर्नुहोस्, मेरो +2 पढ्दाखेरि हजुरआमा बितेको थिएँ, सम्झिँदा अहिले मलाई दुःख लाग्छ। अब बितेको त्यस्तै हो, अहिले फिलिङ लिएर त नभएको बितिसकेको कुरालाई चाहिँ भूत भइसकेको कुरालाई लिएर अलिक म दुखी छु। अब भविष्यमा जाएर कति कमाइएला, घर गराइला कि नै, गाडी होला कि नै भनेर त्यो अब त्यो दिनको कुरा त्यतिखेरै आउने हो, सोच्नु पर्यो त्यस्तरी हो। तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ अहिले लिएर चाहिँ मनमा खेलाएर चाहिँ अनावश्यक थट भनेको सब कुराको लास्टमा एउटा मेन कुरा गर्दाखेरि सबै सारा संसारको एउटै दुःखको स्रोत हो, त्यो भनेको मन। सबै कुरा छ मनमा छ।
अनि यो मन चेन्ज भयो भने मान्छे चाहिँ चेन्ज हुनसक्छ भन्ने भयो।
हो,
जस्तै अब नत्र चाहिँ जस्तै दुईजनाले विवाह गरेका हुन्छन्, तर अब श्रीमतीले श्रीमानलाई छोडेर अर्को विवाह गरिदिन्छ, कारण के होला?
हजुर हजुर। अब हेर्नुहोस्, हो यो छोटो समयको फिलिङ हो यो भनेको चाहिँ के भन्दाखेरि दुईटा बिचको चाहिँ समझदारी मेन रहन्छ, हो कि नै? अब जुन कुरालाई चाहिँ भर्खर राम्रो हुन्छ अर्को वर्ष राम्रो लाग्दैन होइन, राम्रो नलागेपछि चाहिँ त्यो मान्छेले खास बिहे नगर्नुपर्ने हो होइन। फल इन the love भन्छ नि, इङ्ग्लिसको शब्द राम्रो छ के, फल इन लभ भनेको चाहिँ माया भनेको सम्झौता हो। सम्झौता भनेको के भन्दा केही कुरा त्याग्नै पर्छ। तपाईँ र मैले केही कुरामा सम्झौता गऱ्यौँ भने तपाईँले पनि अलिकति छोड्नुपर्छ, मैले पनि अलिकति छोड्नुपर्छ। म जस्ताको तस्तै तपाईँ पनि जस्ताको तस्तै रहे त सम्झौतै भएन। भनेको फल इन लभ भनेको आफूभित्रको केही कुरा गुमाएर तपाईँमा समर्पित हुन सक्यो भने चाहिँ त्यो लभ रहेको। अब समर्पित भएन, म आफ्नै स्टेटमा स्टेट स्टेट स्टेटबाट त कहिले म्याच खान्छ र? म्याच खान्छ र? खाँदैन नि। क्रस भइगयो भने एक आपसमा म्याच खाने हो, एउटा पनि झुक्न जाने अर्को पनि झुक्न जाने भने मिड पोइन्ट भेटिने हो। एउटा पनि म पनि प्यारलली जान्छु, म पनि दुईवटा प्यारलल लाइन भनेको समानान्तर रेखाहरू चाहिँ कहिले म्याच खान्नन् भनेको तिनीहरूको डिभोर्सको कारण के हो भन्दाखेरि अब मेन कुरा त्यही हो भनेको आफूप्रति अरूप्रति चाहिँ समर्पण भइएन, त्यो हो मेन कुराको डिभोर्सको कारण चाहिँ त्यो भएन।
श्रीमानप्रति समर्पित भएन, अर्कोजना मान्छेप्रति समर्पित भयो।
श्रीमान समानुपाती यस्तो हुन्छ नि, सहानुभूति र समानुभूति भन्ने शब्द फरक छ नि। सहानुभूति दिन सजिलो हुन्छ, समानुभूति भनेको जस्तो महिलालाई जुन किसिमको समस्या पर्छ त्यो कुरा पुरुषले बुझिदियो भने त्यो कुरामा नकारात्मक हुन्न भनेको त्यो सम्बन्ध राम्रो रहन्छ। जस्तो पुरुषको समस्या महिलाले बुझिदियो भने, जस्तो उदाहरणको लागि चाहिँ जस्तो अफिसमा कति झै दुनियाँको कुरा सुन्नुपर्छ, नाना थरीका कामहरू गर्नुपर्छ, त्यस्तो बेलामा के हुन्छ भन्दा मानिसलाई थोरै फ्रस्ट्रेसन भएर रिस उठेको हुन्छ। त्यो बेलामा महिलाले घर आउँदाखेरि के बुझ्नुपर्ने भन्दाखेरि यसलाई यस्तो यस्तो किसिमको समस्या हुन्छ, यो बेलामा चाहिँ मैले यस्तो किसिमको व्यवहार गरिदिनुपर्छ भनेर बुझिदिने नि त्यहाँ समस्या हुन्न। जस्तो महिलालाई घरमा बसेर नै बालबच्चादेखि लिएर सरसफाइदेखि लिएर सारा दुनियाँ काम गर्नुपर्छ, उनीहरूलाई झन्झट लागेको बेलामा पुरुषले फेरि अफिसको रिस लिएर चाहिँ जस्तो कामकाजको रिस लिएर चाहिँ महिलालाई चाहिँ घरमाथि चाहिँ थोपर्ने काम गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ समझदारी घट्छ, त्यसपछि चाहिँ विवाद हुन सुरु हुन्छ।
कन्फ्लिक्ट हुन्छ। अब छोराछोरी हुन्छन्, श्रीमान पनि हुन्छ, तर पनि मान्छे चाहिँ छोडेर हिँड्या हुन्छ क्या। बच्चा बच्ची त श्रीमानले प्रायः चाहिँ बोकेर हिँड्दैन नि त, काखै बच्चा लिएर चाहिँ मान्छे चाहिँ अर्को विवाह पनि गरे हुन्छ। त्यो मन कस्तो मन हुन्छ होला?
अब तपाईँलाई मैले भन्दाखेरि एक दिनमा साइन्टिफिकली नै पुरो एक दिनमा चाहिँ 60,000वटा थट्स आउँछन्, विचारहरू आउँछन् भन्ने हुन्छ होइन।
इमेजिन इमेजिन।
अब 60,000 विचारमा त कति आउँछन् जान्छन् त्यो सरोकार हुन्न, तर कुनै एउटा विचार हुन्छ त्यसले चाहिँ सबकन्सियस माइन्डलाई पनि ह्याक गरिदिन्छ। भनेपछि यही नै सर्वश्रेष्ठ हो भन्ने कुरा। नत्र त मान्छेले सुसाइड गर्न पनि सक्दैन नि। सुसाइड गर्ने मान्छेले यदि 5 मिनट बसेर पानी खाएर सोच्ने हो भने सायद त्यसले अर्कै सोच्छ होला, तर त्यो बेलाको थट्सलाई त्यसलाई लाग्छ सर्वश्रेष्ठ निर्णय चाहिँ यही हो भन्ने लाग्छ। मान्छेले मार्नु, आत्महत्या गर्नु, अनि डिभोर्स गर्नु, कसैलाई पिट्नु, गाली गर्नु, नराम्रो वचन लगाउनु भनेको के हो भन्दाखेरि त्यो साइकलमा, त्यो विचारको साइकलमा, थट्सको साइकलमा घुम्दाखेरि कुन विचार चाहिँ त्यसलाई पावरफुल लाएर त सबकन्सियस माइन्डमा पुग्छ। सबकन्सियस माइन्ड भनेको राइट ब्रेन हो, त्यसले चाहिँ के भन्छ त रियालिटी यही हो भनेर बुझ्छ। भनेको हाम्रो चाहिँ लेफ्ट पार्टले चाहिँ कन्सियसले के भन्छ भन्दा त्यसले हजारौँ विचार निकाल्छ, त्यसमध्येको एउटा विचार ट्याक्क सबकन्सियसभित्र परे पुग्यो भने त्यसले भन्छ त यो कुरा रियल हो भनेको। फिल्म जस्तो हो, फिल्म हेर्दाखेरि फिल्म त रियल होइन वास्तवमा, तर हेर्दा हेर्दाखेरि हाम्रो राइट ब्रेनले के बुझ्छ भन्दाखेरि बारम्बार हेरिरह्यो भने यो घटना साँचो हो भनेर मान्छे कतिजना फिल्म हेर्दा रोएको पनि देख्नु होला। सिरियलमा पनि रुन्छन् नि, तर सिरियल त एक्चुअली त रियल त होइन नि, कुनै घटित घटनामा भए पनि त्यो त भूमिका बाँधेको मात्रै हो।
होइन, भूमिका हो।
तर मान्छे किन रुन्छन् किन हाँस्छन् भन्दाखेरि एक्चुअली नभए भने हाम्रो दिमागले के सोध्छ भन्दाखेरि हाम्रो राइट ब्रेनलाई साँचो के हो झुटो के हो थाहा हुन्न, त्यही भएर त्यसले चाहिँ यो कुरा साँचो भन्ने बुझ्छ। त्यसपछि चाहिँ त्यही मान्छेले निर्णय लिन चाहिँ बाध्य हुन्छ। त्यसरी चाहिँ यो चाहिँ छोड्ने, पिट्ने, मार्ने, गाली गलौज गर्ने, आत्महत्या गर्ने चाहिँ एउटा सानो विचारको कारण मात्रै। हेर्नुहोस्,
विचारलाई सही ट्र्याकमा ल्याउनलाई के गर्नुपर्छ?
विचारलाई सही ट्र्याकमा ल्याउन त मैले भने नि, सबभन्दा पहिला चाहिँ आफ्नो खानपानलाई सुधार गर्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, जस्तो तपाईँले पखाला लाग्ने चिज खाएर पेटलाई कसरी ठिक गर्छन् भनेर कसैले सोध्यो भने तपाईँले पहिला के भन्नुहुन्छ?
के खाने?
दबाई खा भन्नुहुन्छ कि खानपिन सुधार भन्नुहुन्छ? खानपिन सुधार्नु भन्नुहुन्छ नि।
खानपिनै सुधार्नु गर्नु पर्यो।
जस्तो मान्छेको दिमाग भनेको पेट भनेको, हाम्रो पेट भनेको जस्तो बाइकको ट्याङ्की जस्तो, पेट्रोल राख्ने ठाउँमा अनि मोटी तेल हालिदिनुहोस्, पानी हालिदिनुहोस्, चल्छ र?
चल्दैन।
चल्दैन नि। भनेको जे चिजलाई जस्तो दिमागको लागि एक्सर्साइजको, जस्तो फिजिकल फिटनेसको लागि जिम जाँदाखेरि के खानुपर्छ भन्दा प्रोटिन खानुपर्छ, फलफुल खानुपर्छ, अन्डा मासु खानुपर्छ भनेको जे चिज चाहिन्छ त्यसरी फिजिकल्ली हाइट हुने हो, बडी बन्ने हो।
रक्सी खाएर फिजिकल त हुन्न।
रक्सी खाएर फिजिकल हुन्न भनेको। अब त्यस्तै चाहिँ हाम्रो माइन्डलाई चाहिँ खानेकुरा के के हुन् त भनेको त्यसको लागि चाहिँ पेट पच्ने चिज खानु पर्यो भनेपछि जस्तो मलाई लाग्छ यो कुरा रियल पनि हो, तर अपच हुने चिज खाएर मान्छेले इक्जाम राम्रो गर्न पनि सक्दैन, थट्स राम्रो आउनु पनि सक्दैन। प्योर थट्सको लागि प्योर भोजन हुनैपर्छ। आहार सबभन्दा आहार विहार चाहिँ त्यसको लागि चाहिँ सुधार्नुपर्छ। त्यसपछि व्यवहार सुध्रिन्छ, व्यवहार सुधेरपछि क्यारेक्टर बन्छ, क्यारेक्टर बनेपछि त लाइफ बन्छ। त्यही हो।
अब यसरी बुझौँ त्यसो भए, जस्तै खानेकुरा खाने हो, दुध खाने हो, होइन, प्रोटिन पाइने चिज, भिटामिन पाइने चिजहरू खाने हो, सागपात खाने हो।
हजुर।
त्यो खाने ठाउँमा पुकार, भोला, चुरोट, जाँड रक्सी खायो भने त्यो पनि त राम्रो भएन होला।
अब यस्तो राम्रो भन्ने अधिकार नराम्रो भन्ने अधिकार तपाईँको पनि छैन, मलाई पनि छैन। मान्छेले आफ्नो हिसाबको राम्रो अर्थ लगाउँछ भनेको आफू अनुसारको अर्थ लगाउँछ। मैले चुरोट राम्रो नराम्रो भन्ने मलाई अधिकार पनि छैन, त्यसको बारेमा म विज्ञ पनि होइन, भगवान् पनि होइन, होइन। मान्छे चुरोट खाएर 100 वर्ष बाँचेका छन्, नखाएको मान्छेलाई 20 वर्षमा क्यान्सर लागेको पनि छ।
तर विचार
त्यो राम्रो नराम्रो भन्ने अधिकार हामीलाई छैन। तर मेन कुरा के हो भन्दाखेरि त्यो खाएको चिजले आफूलाई कस्तो असर गर्छ भन्ने कुरा त्यो बुझ्नु पऱ्यो। मैले भन्न खोजेको संसारमा 20 देखि 25-30 वर्षको पिरियडमा अहिले car, bike, train, bullet train पनि सुन्नुभयो, अनि बसहरू के भन्दाखेरि धुवाँ रहित भनेको धुवाँ रहित भनेको धुवाँ नफाल्ने भइ गराउन मान्छे चाहिँ रिसर्च गरिरहेछन्। भनेको पेट्रोल, यो डिजेल पेट्रोलले पनि धुवाँ फाल्यो भनेर अहिले इलेक्ट्रिसिटीको जमाना आइसक्यो। अब धुवाँ नफाल्ने चिजलाई के अरे फाल्ने चिजलाई नफाल्ने बनाउन खोजिरहेको संसारमा फेरि आफ्नो शरीर धुवाँ नफाल्ने चिजलाई फेरि धुवाँ फाल्ने गराउने मान्छे, यो भनेको राम्रो नराम्रो भन्दा पनि पागलपन हो। हेर्नुहोस्, मैले त भन्छु यो भनेको खानु के अरे चाहिँ पागलपना हो।
क्रेजी
अरू राम्रो नराम्रो भन्ने मलाई अधिकार पनि छैन। यो कुरा भनेको पागलपना हो। धुवाँ नफाल्ने शरीरलाई चाहिँ धुवाँ फाल्ने गरेर धुवाँ फाल्ने बनाउनु भनेको यो पागलपना हो।
भनेपछि अब त्यो आनी बानी चाहिँ सुधार गर्नु पर्यो, गर्न आवश्यक छ।
आनी बानी सुधार्नु पर्छ, आवश्यक छ। भनेको रक्सी खाएर चाहिँ म सही जति राम्रो कुरा आदर्शको कुरा गरे पनि रक्सी खाएर मान्छेले सही ठाउँमा गाडी चलाउन सक्दैन, सही ठाउँमा सही बोल्न पनि सक्दैन।
त्यसले चाहिँ मन पनि शुद्ध हुन्छ।
भनेपछि आफू कन्ट्रोल छैन भने दुनियाँलाई कन्ट्रोल गर्नु भन्नु एउटा पागलपना
खानपानको कारणले मस्तिष्कलाई पनि सफा गर्न सकिन्छ, मनलाई पनि शुद्ध बनाउन सकिन्छ।
सकिन्छ। कसरी सकिन्छ भन्दा रक्सीले गाँजाले दिने पनि उही हर्मोनै क्रिएट गर्छ। भनेको अब एन्डोर्फिन्स, डोपामाइन हर्मोन जस्ता चाहिँ रक्सीले पनि क्रिएट गर्छ, होइन? खानाले पनि गर्छ, खानामा पनि अल्कोहल गर्छ, आनन्द आउँछ।
त्यसले आनन्द आउँछ।
तर योग व्यायाम ध्यान गरेर पनि पाउने फेरि त्यही केमिकल हो, त्यही अनुभूति हो। मानौँ रक्सी खाएको जस्तो आनन्द तपाईँले साइड इफेक्ट नपाइकन पाउनुहुन्छ नि, त्यो जतिको मजा के होला त भन्नुहोस् त, हो कि नै?
त्यो हो नि त हाम्रो ध्यानको योगको हाम्रो आध्यात्मको कुरा नै यही हो। भनेको रक्सी नखाँदा पनि खा जस्तो अनुभव, सेक्स नगर्दा पनि सेक्स गरे जस्तो अनुभव, 24 घन्टा 24 आवर। तपाईँको जिन्दगीको कुनै दिन सायद त्यो छैन होला, 24 आवर चाहिँ 24 घन्टा चाहिँ एकदम बिलिस बुढी भएर आनन्द भएर बसेको दिन छ र छैन भनेपछि मन कन्ट्रोल छैन।
छैन।
त्यस्तै चाहिँ रक्सीहरूले चाहिँ क्रिएट गर्छन्, तिनीहरूले डोपामाइन हर्मोन जस्ता एन्डोर्फिन हर्मोन क्रिएट गर्छन्, एकछिनको लागि गर्छन्, तर चाहिँ त्यसको चाहिँ 1% क्रिएट गरे पनि 99% फेरि साइड इफेक्ट देखिन्छ। भनेपछि झन् त्यसलाई त डिग्रेडेसन गराएर चाहिँ मान्छेको क्षति पुर्याउँछन्। त्यसको लागि भनेको त्यस्तै किसिमको आनन्द चाहिँ हामीले बाहिरी दुनियाँबाट पाउन सकिन्छ भन्ने जस्तो अक्सिटोसिनको कुरा आएको थियो, त्यो कुरा माया प्रेमबाट पनि जग्ने रहेछ, आखिर यहाँ सुईबाट पनि जग्छ होइन। हामी सुई बिना इन्जेक्सन बिना चाहिँ माया प्रेमबाट पनि जगाउन सकिने कुरालाई चाहिँ किन सुई लाउने भन्ने कुरा हो। जस्तो चुरोट गाँजा खाएको आनन्द तपाईँले साधु सन्तहरूलाई देख्नुभयो होला, तिनीहरूलाई पाए केही कुरा पाए पनि त्यत्तिकै खुसी छन्, घुमाए पनि खुसी छन्, हो त्यस्तो किसिमको हो। त्यही भएर जाँड रक्सी भन्ने यस्ता केमिकलहरूले चाहिँ के गर्छन् भन्दा प्रायः जसो मान्छेलाई साइड इफेक्ट गर्छन्। त्यसले चाहिँ मान्छेको सोचाइ बिग्रिन्छ, सोचाइ बिग्रिएपछि शरीर बिग्रिन्छ। तपाईँलाई थाहा होला 70% रोगहरू चाहिँ साइकोलोजीसँग सम्बन्धित हुन्छ संसारमा, 30% चाहिँ अर्को हार्ट जोर्नीदेखि कोरोनोलोजिकल होलान्, 70% रोगहरू चाहिँ संसारको चाहिँ मेन्टल अथवा साइकोलोजीसँग सम्बन्धित हुन्छन्, भने मनसँग सम्बन्धित हुन्छन्।
मनसँग सम्बन्ध।
डिप्रेसनदेखि लिएर रोग भनेको के हो भन्दाखेरि जस्तो मलाई आज रुवा लागेको, मेरो पनि कमजोरी छ, इम्युन सिस्टम भनेको कमजोर भइदियो भने रोग लाग्ने हो। भने तपाईँ बलियो हुनुहुन्छ भने दायाँ बायाँ पिट्न सक्छन् र सक्दैनन् नि। भनेपछि आफ्नो सोचाइ बलियो छ भने इम्युन सिस्टम बलियो, सोचाइ बलियो भएपछि इम्युन सिस्टम बलियो भने, इम्युन सिस्टम बलियो भएपछि रोगले सानातिना रोगले छुन सक्दैनन्। भनेको मलाई यो हात खुट्टा भाँचिने बाहेकको कुरा गरिरहेको छु है। यो भयो नि त, जस्तो खुट्टा भाँच्यो भने त योग गर भनेर भएन, बसेर योग गर भनेर त भएन, त्यसको लागि मेडिकल चाहियो। तर चाहिँ अरू कुराहरूको लागि चाहिँ मान्छेको जब इम्युन सिस्टम चाहिँ कमजोरी भइगयो भने चाहिँ मान्छेहरूको अनेक थरी रोग लाग्ने। हुन त मैले सुनेअनुसार रिसर्चले साइन्सले प्रुभ गरेको क्यान्सरको सेलहरू चाहिँ मान्छेमा निहित हुन्छन् रे। तपाईँलाई थाहा होला प्रत्येक मान्छेसँग क्यान्सरको सेलहरू चाहिँ निहित हुन्छन्। तर त्यसलाई यस्तरी उदाहरण बुझाउँदाखेरि राम्रो होला कि कस्तो भन्दाखेरि अब चोर लिबाङ बजारमा नि छन्, बुटोलमा नि छन्, दाङमा पनि छन्। अहिले यहाँ लिबाङमा एउटा दुइटा चोर होलान् र खासै अर्थ छैन पुगेको थियो कुरा। जस्तो क्यान्सरको मैले कुरा गरिरहेको थिएँ, क्यान्सरका सेलहरू निरोगी मान्छेसँग नै हुन्छन्, रोगी मान्छेसँग नै हुन्छन्। फरक के छ भन्दा जस्तो चोर लिबाङ बजार नै छन्, बुटोल पनि छन्, काठमाडौँमा पनि छन्, दाङमा पनि छन्। चोर चोर छरिएर रहँदा खासै असर पुगे छैनन् अहिले। जस्तो सुन तस्करी सुन्नुभयो, एउटाले मात्रै चोर्न त सक्दैन नि। जस्तै चोरकै ग्याङ भइदियो भने लिबाङ बजारमा 100वटा चोर भइदियो भने त लिबाङ बजार सफा भइगयो। क्यान्सरको सेल पनि यस्तै हो। अहिले हामीसँग क्यान्सरको सेलहरू छन्, तर क्यान्सरको सेल जब इम्युन सिस्टम कमजोर भइसकेपछि एकजुट भयो भने चाहिँ तिनीहरूले इम्युन सिस्टमै ड्यामेज गरिदिन्छन्। भनेपछि गर्ने हातको अङ्गले पनि के गर्छन्, काम गर्न छोडिदिन्छन्। किडनीले काम गर्न छोडिदिन्छ, मुटुले काम गर्न छोडिदिन्छ, अब माइन्डले काम गर्न छोडिदिन्छ। भनेपछि चाहिँ गर्ने काम चाहिँ ह्याक गरिदिन्छन्। भनेको आफूभन्दा बलियो दुश्मन भइदियो भने, दुश्मनको ग्याङ ठुलो भइदियो भने चाहिँ त्यसपछि क्यान्सर लाग्ने हो। अब अहिले के भयो भने त क्यान्सर लाग्ने मान्छेलाई क्यान्सरको सेललाई बाँच्नको लागि सामान्य सेललाई भन्दा 27 गुणा चाहिँ बढी ऊ चाहिन्छ अरे, त्यो भन्यो क्यालोरी चाहिन्छ अरे, होइन? त्यतिसम्मको त्यसलाई चाहिँ भोजन चाहिन्छ भनौँ ल। सामान्य भाषामा चाहिँ क्यान्सरको सेल बाँच्नको लागि चाहिँ सामान्य सेललाई भन्दा 27 गुणा चाहिँ बढी चाहिँ भोजन चाहिन्छ अरे। भनिसकेपछि अहिले के आयो भन्दाखेरि उपचार गर्दा क्यान्सरको चाहिँ सकेसम्म चाहिँ खानाको पिरियडलाई चाहिँ के गर्ने भन्दा बढाउने, भनेको 12 घन्टामा खाने, 6 घन्टामा खाने। भनेको खाइराख्दा त त्यो क्यान्सरको सेल बाँचिरह्यो। भनेपछि यदि तपाईँले 12 घन्टा खान सक्नु भएन भने त अरू सेल त बाँचिगए, भनेको थोरै डाइटले पनि बाँचिगए, क्यान्सरको सेल चाहिँ बाँच्न सक्ने रहन्छ। भनेपछि यसरी चाहिँ के हुन्छ भन्दा मान्छेको इम्युन सिस्टम, मान्छेको सोच्ने तरिकाप्रति चाहिँ के भन्दा भर पर्ने रहेछ हाम्रो चाहिँ शारीरिक रोगहरू पनि भनेर चाहिँ अहिले चाहिँ यसरी रिसर्च भइरहेको।